Look at this amazing view. त्यहाँ माथि स्नो केप माउन्टेन्सहरू छ, हिल्सहरू।
हजुर, चन्दन उहाँ चाहिँ बाबा।
बाबा।
चन्दन बाबाले।
We are returning from Rara. हाम्रो आज पनि रारा बस्ने प्लान थियो, बट because of rain अनि अलिकति ब्याड वेदरले गर्दा हामी बसेनौँ आज रारामा। एकदम पानी परेको परेकै छ, हिजो हामी पुग्दादेखि पानी परेको परेको भएर so we decided to return. अब हामी यता सल्लेरीमै बस्ने कि भन्ने पनि हाम्रो सोच थियो, because अब 2.5 hours to 3 hours hike back गर्नलाई टाइम लाग्छ, भोलिको दिनको टाइम लस हुन्छ भनेर। So we decided to come to Salleri. अनि सल्लेरीसम्म आउँदा पनि त्यही त यहाँ चेक पोस्ट चाहिँ टिल 7 PM सम्म पनि खुल्ला हुन्छ भन्ने यस्तो कुरा यहाँ जानकारी गराउनु भयो। अब एकचोटि सिजासम्म हामी पुस गर्दैछौँ अनि अलिकति अझ छिटै पुग्यो भने त्यहाँबाट पनि कता बस्न सकिन्छ। So we are planning on that. अब अहिले चाहिँ we are returning from Rara for now. अब हामी भयो भने we are planning to go to Jumla as well. जुम्लाको पनि एकदम हामीले सुनेको छौँ, तर म चाहिँ अहिलेसम्म गएको छुइनँ। मसँग ट्राभल गरिरहनु भएको एकजना दाइ मेरो कम्पेनियन, उहाँ चाहिँ ट्राभल गर्नुभएको छ जुम्ला। यो रारा पनि उहाँ पहिल्यै आउनुभएको थियो, बट हामी दुईजना जो पहिला पनि ट्राभल गरेका थिएनौँ। सो हाम्रो लागि चाहिँ this was totally new and very fun, because यहाँनिर सिनारीहरू हेर्दै ट्राभल गर्नलाई एकदम रमाइलो, एकदमै रमाइलो। सो हामीले अहिले फाइनली हामीले के अरे माउन्टेन्सहरू पनि देख्यौँ, माउन्टेन्स पनि देख्दै अब हामी रिटर्न हुँदैछौँ। Just it's well done trip रारासम्म, it's well done trip because हामी के बोटिङ पनि गऱ्यौँ, we had fun रारामा, because यो डेस्टिनेसन मात्र होइन, ट्राभल पनि फन नै हो। डेस्टिनेसन भन्दा चाहिँ what I personally feel is travel गर्दाको एक्सपिरियन्सेसहरू, the bum pain, the hand pain, अनि राइडिङ अल डे होइन, अब गोइङ थ्रु वाइन्डी रोड्सहरू, एकदम राम्रो वेल रोड्स अनि अलिकति बिग्रेको डर्ट रोड्सहरू, सबै किसिमको ट्राभल गर्दाखेरि आउने अब्सट्याकलहरू रोडमा, that is also fun because त्यसैको memory हुन्छ। And of course the sceneries, beautiful सिनरिजहरू जुन चाहिँ हामी ट्राभल गर्दा जस्तै ब्याक पछाडि देखिरहनु भएको होला, you can C कस्तो मजाको हिल छ। एन्ड then अगाडिपट्टि चाहिँ there are snow capped mountains, अब टप माथि माथि सबै स्नो परेको छ। सो हिजो पानी परेकोले गर्दा पनि हो। सो यस्तो सिनेरीहरू देख्दै जान पाउँछ अनि रमाइलो हुन्छ, त्यही हो। So Rara was very successful अनि we are very happy we did Rara tour. अब it's our fifth day today, हामी ट्राभल गर्दैछौँ back to Kathmandu, but eventually अब हामी स्टप्सहरू अब जुम्लामा हुन्छ, त्यसरी गर्दै गर्दै हामी फेरि घुम्दै घुम्दै नै हाम्रो फर्किने प्लान छ। Till now we have done about 1089 kilometers from Kathmandu. धेरै हो कि थोरै मलाई चाहिँ थाहा भएन, because हामी चाहिँ डिटोर गऱ्यौँ, उता भालुवाङमा बसेका थियौँ, भालुवाङबाट हामी स्वर्गद्वारी गयौँ। स्वर्गद्वारी वाज अमेजिङ, किन भन्दाखेरि अब यता पश्चिमतिर आउँदै गर्दाखेरि you should not miss places अनि वेल नोन प्लेसेस अनि टुरिज्महरूको लागि, प्लस there are religious प्लेसेसहरू which are very popular. अनि जानलाई पनि राम्रो छ, रोड्स are amazing, त्यस्तो नराम्रो छैन, अलिअलि ग्राभल रोड्सहरू भए तापनि कुनै पनि समस्याहरू हुँदैन ट्राभल गर्दाखेरि, because सरर जान सकिन्छ। अनि सबै एकदम यहाँको लोकल्सहरू पनि एकदम फ्रेन्डली हुनुहुन्छ, they try to communicate with you. अब कम्युनिकेसनहरू गर्दै हिँड्दाखेरि it's fun, रमाइलो हुन्छ। Let's keep moving, के हुन्छ I see you on the go. तपाईँहरू ट्युन इन हुनु होला because this is my Rara experience. We travelling solo ride गर्दैछौँ हामी 3 बाइक्समा। This was our dream tour as well, किनभने हामीले 2 इयर्स ब्याकबाट नै हामीले ट्राई गरेको थियौँ रारा आउने, बट then अब संयोगले अलिकति नमिलेको हुनाले गर्दा समय अब time everything has to match perfectly to travel with your friend, किनभने कहिले काहीँ कसैको काम पर्छ, कहिले कसैको काम पर्छ। सो then अहिले चाहिँ सबैले मिलायौँ आफ्नो समय, because it's been already late भइसकेको थियो हामीले प्लान गरेको नै। So we plan to come Rara this season. Experience पनि रमाइलो भयो, बट then अलिकति अब पानीहरू चाहिँ अलिकति बढी परिरहेछ, त्यसैले गर्दाखेरि सायद इन्टरनल टुरिज्ममा पनि अलिकति समस्या होला। अब चाहिँ it's about time, अब टुरिज्मको टाइम हुँदैछ राराको, अनि त्यस्तो समयमा चाहिँ बुकिङ पहिल्यै गरेर आउनु होला, because यहाँ ठाउँ नै पाइँदैन। अगाडि नै त्यहाँको होटल्सहरूको नम्बर्सहरू चेकआउट गर्नु होला, इन्टरनेटमा प्रशस्त पाइन्छ। आस्क फर the booking, पहिल्यै सुरुमा बुकिङ्सहरू सबै सोध्नु होला, because that will help. अब यो टुरिज्म सिजनमा चाहिँ एकदम प्याक हुन्छ भन्ने सूचना पनि आयो। अब अहिले चाहिँ पानीहरूले गर्दा पनि यो 2 or 3 days यतातिर चाहिँ अलिकति कम भएको हो, नभए आउँदै हुनुहुन्छ त्यो पिपल कमिङ, ग्रुप्सहरू आउँदै हुनुहुन्छ। स्कोर्पियो कति थुप्रै थियो Scorpio. I forgot to make a video of place Salleri जहाँ पार्क गरिन्छ, सबै भेहिकल्सहरू सबै राखिन्छ। बट then ठिकै छ, that is the final point for your vehicle. त्यहाँनिर जाने हो, बाइक राख्ने हो, गाडीमा आउँदै हुनुहुन्छ भने गाडी राख्ने हो। त्यसो त्यहाँबाट you can take horse till Rara lake, अथवा you can walk up to there as well.
लेकसम्म पुग्न it won't take you much time. अलिकति बिस्तारै मजाले हिँड्दै हुनुहुन्छ भने it might take you about 1 hour. अनि अलिकति फटाफट हिँड्नुहुन्छ भने त्योभन्दा अलिक छिटो पनि हुनसक्छ टिल लेक। अब तपाईँ अब लेकको अपोजिट साइडमा होटल्सहरू तपाईँले बुकिङ गर्नुभएको छ, त्यहाँ जानुहुन्छ भने चाहिँ it might take you much more time, because त्यहाँनिर चाहिँ अलिकति बन्दैछ, कामहरू हुँदैछ, पाथहरू बन्दैछ, अनि अलिकति स्टोन पेभ पाथहरू छ जुन चाहिँमा हिँड्न अलिकति अप्ठ्यारो हुन्छ। सो बिस्तारै हिँड्दै जानुहुन्छ। एन्ड then यतापट्टि पार्किङको विषयमा चाहिँ के छ भन्दाखेरि टु विलरको चाहिँ तपाईँलाई 150 रुपिस चार्ज लाग्छ। त्यहाँनिर समिति छ, समितिले चाहिँ तपाईँको साधनहरूको वेलबिङ केही पनि समस्या हुन दिँदैन। त्यहाँनिर केही दुःख केही पऱ्यो भने you can always ask help, अनि केही पनि त्यहाँनिर समस्या चाहिँ भइहाल्दैन। समितिले चाहिँ के गर्छ भन्दाखेरि they make sure that no one tampers with vehicle, अनि केही ड्यामेजेसहरू पनि हुन पाउँदैन, पेट्रोलहरू। समितिको चाहिँ मेन त्यहाँनिर कुरो चाहिँ किन समिति गठन भएको रहेछ भन्दाखेरि पहिला पहिला रारा घुम्न आउनुहुने ट्राभलर्सहरू जो अब घुम्न आउनु भएको थियो, पेट्रोल चोरी हुने, गाडीहरूमा अब समस्या दुःख दिने त्यहाँनिर त्यस्तो भएको हुनाले गर्दा समिति गठन भएको रहेछ। So they make sure that vehicle is not tampered with, केही पनि केही भएको हुँदैन। So I think that is also a good point, because हामीले त्यहाँ आफ्नो साधन छोडेर हिँड्नुपर्छ। त्यसैले गर्दाखेरि समिति is good, त्यो काम मलाई राम्रो। It's not about पर डेको हिसाबमा हुँदैन, पर भेहिकलको हिसाबमा हुन्छ। How many days you stay it doesn't matter. तपाईँ हप्ता दिनै बस्नु भने नि for your bike it's 150 rupees, गाडीमा पनि 400 रुपिस। सो यस्तो कुराहरू चाहिँ पहिल्यै जानकारी लिनु होला। अब मैले पनि सकभर त्यहाँ सोधेर बुझेर जानकारी गराउने मैले प्रयास गरेको छु। So that are the informations I got from Rara. If you're travelling Rara अनि आज आएर भोलि बसेर पर्सि निस्किने प्लान छ भने that would be perfect. Maybe will be staying at Sinja, but then if not हामी जुम्लातिर जाने हाम्रो आजको प्लान छ। So we are pushing forward. अहिले छ 6:25 PM right now. So भर्खर यहाँ हामीले इन्ट्री यहाँ क्लोजर गऱ्यौँ। अब यहाँबाट लाग्ने तर्खर गर्दैछु। यहाँबाट भाइहरूको चाहिँ सामान हराएको भएर उनीहरू फेरि यहाँनिर फर्केर आएर जाँदैछन्। लु भाइहरू लाग्छु है, यहाँ गएर आउँदै हुनुहुन्छ, म चाहिँ अलिकति अगाडि परेँ है। सामान भेटिएन है, अब के छ हो? सरसँग कुरा गरेर नभए एउटा चिट पनि बनाइराख्दा हुन्छ हो। ए ल ल लु म निस्केँ, ल ल बिस्तारै हो है, फोन कन्ट्याक्टमा बस्दै गर न है, केही पऱ्यो भने ल बाई ल। So while returning from Rara, I just got to see this beautiful view. अब यतापट्टि तपाईँहरूलाई पनि देखाउँछु। Look at this amazing view. त्यहाँ माथि स्नो केप माउन्टेन्सहरू छ, हिल्सहरू, माउन्टेनको तलपट्टि क्लाउड्सहरू देख्न सक्नुहुन्छ। There are pine forest over there, मान्छेहरूको बस्ती पनि छ त्यहाँनिर तलपट्टि। But an amazing road. So let's keep on moving. So I just stopped here for a few seconds. कस्तो राम्रो भिजुअल रहेछ पछाडि, कस्तो राम्रोसँग हिमालहरू देखिएको छ। ट्राभल गर्दैछौँ, मेरो दाइहरू आउँदै हुनुहुन्छ। We are back on the road. अब अहिले चाहिँ हामी नागमा बजारमा हिजो हामी 11 o'clock आइपुगेका थियौँ साँझ। हामी हिजो सल्लेरीबाट ट्राभल गऱ्यौँ। हामी रारामा बसेनौँ because weather चाहिँ अलिकति राम्रो नभएकोले गर्दाखेरि हाम्रो प्लान यता नागमामै झर्ने भयो र हामी चाहिँ यहाँबाट जुम्लातिर जाँदैछौँ। अब एकदम रिनाउन्ड, एकदम हिस्टोरिकल सिटी जुम्ला हामीले जाने प्लान गरेकोले गर्दाखेरि अहिले हामी सुरु गऱ्यौँ हाम्रो यात्रा। बाइकहरू चेनहरू लिभिङहरू गरेर हामी हिँड्दैछौँ। यो चाहिँ हाम्रो नागमाबाट अलिकति अगाडि आउँदाखेरि एउटा पुल छ, ब्रिज छ, यसमा चाहिँ बोर्ड पनि लेखिएको छ। सो यसले चाहिँ हेल्प गर्छ। तपाईँहरू रारा जाँदै हुनुहुन्छ भने चाहिँ this is the way, यो स्ट्रेट जानु होला। उतानिर एउटा गेट पनि बनेको छ, सिजा खोला पुल भनेर लेखिएको छ। Crossing the bridge with beautiful scenario ahead, हामी जुम्लातर्फ लाग्यौँ। अहिले चाहिँ हामी इन रोड टु जुम्ला। हामीले यहाँ दिदीबहिनीहरू माथि बस्नु भइरहेको रहेछ। यहाँ सायद गाउँको मिटिङहरू केही होला, सोसलाइजिङ गर्दै हुनुहुन्छ। यहाँनिर भ्यू एकदम राम्रो छ, माउन्टेनमा एकदम स्नो केप माउन्टेन्सहरू देख्न सकिन्छ। ऊ अगाडि सबै माउन्टेन्सहरू देख्न सकिन्छ, एकदम ब्युटिफुल छ on the way to Jumla. र त्यहाँबाट खोला पनि राम्रो, एकदम कञ्चन, एकदम सफा रिभर फ्लो भइरहेको छ माथि। यो चाहिँ हिमालयसकै वाटर हो, फ्रेस कोल्ड वाटर रहेछ। त्यहाँनिर खेतीहरू पनि देख्न सकिन्छ, धानहरू एकदम रोपिएको देखिएको छ। यहाँनिर अगाडिको भ्यू एकदम मनमोहक दृश्य छ। यो दृश्य हेर्दै हामी जुम्लातिर लागिरहेको छौँ। So we just Reached Jumla. त्यो चाहिँ जुम्लाको सहरमा आइपुगेको छौँ। यस प्रकारको रहेछ। त्यहाँनिर बोर्ड्सहरू चाहिँ केही त्यस्तो देखिनँ, बट then यहाँनिर सप्सहरूमा लेखेको बोर्डहरूबाट पनि हामीले जानकारी पायौँ। सबै सुविधा सम्पन्न ठाउँ रहेको छ जुम्ला। जुम्ला चाहिँ अब सदरमुकाम मेन सिटी जस्तै यो भएको भएर हाम्रो अहिलेको डेस्टिनेसन चाहिँ एउटा 700 years old temple पनि छ। हामी चाहिँ त्यहाँ जाने हाम्रो प्लान छ। This is Jumla. हजुरहरू कतिजनाले नदेख्नु भएको अथवा सुन्नु मात्र भएको छ भने so I am trying my best to show from my point of view Jumla city यस्तो रहेको छ। पक्की घरहरू, बाटोहरू pitched. So will be stopping here for now. So अहिले चाहिँ हामी यहाँ चन्दननाथ मन्दिर आइपुगेका छौँ। यो चाहिँ हाम्रो जुम्लामा रहेको एकदम पुरानो मन्दिर। यहाँ सुरुमा हामीलाई भगवान हनुमानजीले हामीलाई कुरिराख्नु भएको छ र उहाँलाई सम्मान, उहाँलाई प्रार्थना, उहाँलाई धेरै माया। एक परिक्रमा गर्दै म मन्दिरतर्फ जाँदैछु। मन्दिर चाहिँ यस प्रकारको छ। सो यो चाहिँ मैले अलिकति युनिक खाले बेल देखेँ, अहिलेसम्म यस्तो मैले युनिक बेल देखेको छुइनँ। सो अलिक डिफ्रेन्ट रहेछ यो। अहिले चाहिँ हामी सगरमाथा मिष्ट भण्डारमा खाजा ब्रेकको लागि हामी रोकिएको थियौँ। यहाँनिर मिठो खाजा खाइयो, पुरी तरकारीहरू खायौँ, यहाँ मन्दिर भिजिट गऱ्यौँ। हामी चाहिँ जुम्लाको बजारमा छौँ अहिले। बजार एकदम जस मान्छेहरू एकदम चलपल एकदम राम्रो छ। जुम्लाको सबभन्दा ठुलो बजार, पुरानो बजार चाहिँ यही रहेको छ। यहाँनिर एकदम पुरानो 700 वर्षभन्दा पुरानो मन्दिर हामीले भिजिट गऱ्यौँ। अब यहाँबाट बाटो तताउँदैछौँ, हामी काठमाडौँतिर फर्किने क्रममा छौँ। अब यो जुम्लाको बजारमा हामी पानी पर्दैछ, अब तयार भएर हाम्रो लाग्ने छाटकाट गर्दै अहिले चाहिँ हामी जुम्ला बजारबाट हिँड्यौँ। यो चाहिँ पुरानो जुम्ला बजार, यहाँनिर मान्छेको चलपलहरू पनि एकदम धेरै छ। अब हाम्रो प्लान चाहिँ आजको लागि कालीकोट कटेर दैलेख जाने प्लान छ। सो मेरो पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ पुरानो जुम्ला बजार। यहाँनिर सबै कुरा व्यवस्थित छ। अब बाटोघाटो चाहिँ अब पुरानो बजार भएकोले गर्दा अलिक पुरानो शैलीको छ। केही घरहरू चाहिँ पुरानो तरिकाको भए पनि बजार चाहिँ मजाको छ। मान्छेहरूको चलपल पनि राम्रो छ। यहाँनिर मन्दिर पनि हामी अहिले गयौँ, नास्ता खायौँ। This is my Jumla experience. अब हामी फर्किँदैछौँ। आज हाम्रो दैलेखसम्म पुग्ने हाम्रो योजना छ। सो यो जुम्लाको यो अब सहरै भनौँ, यहाँनिर चाहिँ त्यही हो, सामग्रीहरू किन्नलाई, सामानहरू किन्नलाई धेरै टाढा टाढा गाउँहरू ठाउँबाट आउनु हुँदो रहेछ। यहाँसम्म आउनको लागि चाहिँ एकदम बाटो पनि राम्रो, वेल पिच्ड नै छ, सबै ढलानहरू गरिएको सबै राम्रो छ। अब यहाँको भ्यू, यहाँको ठाउँ सबै राम्रो छ। हामीले जुम्लाबाट चाहिँ मार्सी चामल पनि थोरै कोसेली बोकेर फर्किँदैछौँ। एउटा ब्ल्याक कलरको रहेछ, ब्ल्याक मार्सी भन्ने, अनि अलिकति एउटा चाहिँ अलिकति रेडिस टाइपको, व्हाइटिस रेड टाइपको मार्सी चामल हुँदो रहेछ। हामीले दुई खाले लिएको छौँ। Saying good bye to Jumla until next time. Sweet मेमोरीसँग मिठो नास्ता गरेर र भगवान्लाई पुजेर हामी फर्किँदैछौँ। We are returning back to Kathmandu. Just स्टप्सहरू लिँदै आजै त पुगिँदैन, त्यही 3-4 दिन लाग्ला। हाम्रो प्लान चाहिँ अब next stop Dailekh and then will reach somewhere तराईको सेक्सनमा, मेबी अब भालुवाङ अथवा बुटवलसम्म is our plan, and then after that चितवनसम्म गर्दै will reach Kathmandu in about 3 or 4 days. अनि त्यसपछि now we have travel about 1280 3 kilometers. The time is 12:30 right now. If you are feeling to travel Jumla, आउनु हुँदा हुन्छ। It's very nice. जस्तै अब यो चाहिँ हामी तल्लो बस्ती, तल्लो सहरको क्षेत्रमा आउँदैछौँ। मेन पुरानो बजार चाहिँ माथि छ। यो चाहिँ अहिले तल्लो क्षेत्र विस्तार हुँदै यहाँ पक्की घरहरू थुप्रै बनेको छ। यहाँ ब्याङ्क्स, मोटरसाइकल सोरुम्स अनि वर्कसप्सहरू, यस्तो कारखानाहरू, एभ्रिथिङ is available here. अब सबै कुरा फेसिलिटी छ, सप्सहरू, होटल्सहरू, स्टेको लागि पनि छ, फर फुड एन्ड एभ्रिथिङ सबै छ। यसरी घरहरू, हाउसिङकोहरू कामहरू भइरहेको छ। सो यो बजारमा चाहिँ अलिकति पटहोल्सहरू छ, अदर देन that सबै राम्रो छ। सो यहाँ बजारको सर्भिस सेन्टर छ, you have your showrooms, यामाको सोरुमहरू छ, मोटरसाइकल सोरुम, टिभीएसको सोरुम छ, there banks, Global Bank, Nobel ब्याङ्कदेखि लगायतको ब्याङ्कहरू, मेजर ब्याङ्क्सदेखि लिएर एकदम चलेको सबै खाले ब्याङ्कहरू अभाइलेबल छ यहाँ जुम्लामा। सो जुम्ला पनि एउटा स्टेको लागि प्रपर डेस्टिनेसन हुनसक्छ तपाईँहरूलाई। So think about it. Now saying goodbye to beautiful scenarios in background. अब म I will keep you posted in through my journey, हेर्दै जानु होला। अब हामी जर्नीको नै भिडियोहरू कम्पाइल गर्दै आउनेछौँ। See you.
अहिले चाहिँ हामी एकछिन यहाँ खोलामा रोकिएको छौँ, मोटरसाइकललाई यसो वास पनि गरौँ, अलिकति यो एक्सपिरियन्स पनि लिउँ भनेर। यहाँनिर मोटरसाइकल सार्ने कामहरू भइरहेको छ।
There are kids playing around. यहाँनिर यहाँ ट्रक पनि राखेको रहेछ। सो अलिकति केयरफुल भएर हिँडिदिनु होला, यहाँनिर बच्चा बच्चीहरू पनि खेल्छन् बाटोमा। So maybe we might stay at Surkhet as well. अलिकति लेट ट्राभल गरेर पनि सुर्खेत पुग्ने कि भन्ने प्लान पनि भइरहेछ। So let's see about that के हुन्छ। Let's keep on going.